दर्शकबिन नमस्ते। यहाँहरूको माझमा सदाको बसाइ झैँ आज पनि अलिकता फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। आज चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई जोड्ने प्रयास गरेको छु। दर्शकबिन, आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, यति बेला राम विदेश जाने तयारी त गर्दैछन्, विदेश जानको लागि पैसा नपाएर राम भौतारिरहेका छन्। दर्शकबिन, रामको जिन्दगीमा तनावै तनाव देखेर को को व्यक्तिहरू दुखी हुनुहुन्छ सबैजनाले म छु भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, आज हामी चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भनेर भन्न चाहन्छु। दर्शकबिन, पैसा नभएर भौतारिरहेको अवस्थामा आफ्नी बहिनी पूजा, भर्खरै मात्र बिहा गरेर पठाएकी बहिनी आत्तिँदै रुँदै कराउँदै आएको देखेपछि राम निकै नै चकित परेका छन्। दर्शकबिन, आखिर किन यस्तो भइरहेको छ भन्ने कुरामा राम अचम्मित भएका हुन्। आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब बहिनीले रामका सामु सत्य सत्य कुराहरू खोलिन् त्यसपछि राम भने रिसले आगो भएका छन्। दर्शकबिन, आज हामी कुरा गर्न गइरहेका छौँ चर्चित टेलिसिरियल बुहारीको कथावस्तुमा आधारित नयाँ श्रृङ्खला। गत एपिसोडमा के के भइरहेको थियो र अब आगामी एपिसोडमा के के हुनेवाला छ भन्ने बारेमा चर्चा अनि परिचर्चाका साथै समीक्षा गर्न गइरहेका छौँ। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ दर्शकबिन, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। आज हामीले बुहारीको रिभ्यू बनाउँदै गर्दा राम र पूजाको बारेमा विशेष महत्त्व राखेर कुराकानी गर्न गइरहेका छौँ। यसै सेरोफेरोमा रहेर राम र पूजा बीचको कुराकानीलाई विशेष रूपमा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, जब पूजा रुँदै रुँदै रामको आँगनमा आएर रामलाई सम्पूर्ण कुराहरू बताइसकेपछि राम भने आश्चर्यचकित हुँदै रिसले आगो बनिसकेका छन्। त्यति धेरै विश्वास गरेर टिको टालो गरेर चाहिँ पठाएकी आफ्नै बहिनीलाई ज्वाइँले त्यस्तो व्यवहार गरेको हो भन्दाखेरि कुन चाहिँ दाईलाई, कुन चाहिँ माइतीलाई विरक्त नलाग्ला, कुन चाहिँ माइती आगो नबन्लान् र यस्तै भइरहेको छ यति बेला राम र पूजाको जिन्दगीमा। दर्शकबिन, आखिरमा रामले त्यति धेरै विश्वास गरेर आफ्नै दिदीले धोका दिँदा पनि आफ्नी बहिनीलाई अन्माएर पठाएका थिए, तर त्यही ज्वाइँले आज उक्त बहिनीमाथि यति धेरै घिनलाग्दो व्यवहार गरेको सुनेर अब राम चकित भएका छन्, रिसले आगो आगो बनेका छन्। दर्शकबिन, अब रामले के गर्लान् त उक्त व्यक्तिलाई, यो बारेमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, यति बेला भने राम निकै नै आगो भइसकेका छन्। आफ्नी बहिनीलाई त्यति धेरै घात गरेको र त्यति धेरै पीडा यातना दिएको र आफूलाई पनि आफ्नो मनलाई आफ्नो प्रतिष्ठामाथि त्यति आँच पुग्ने काम गरेको देखेर र आफूलाई पनि यस्तो धोका दिएको देखेर चाहिँ राम यति बेला आगो आगो भएका छन्। अब रामले उक्त व्यक्तिलाई भने त्यत्तिकै छोड्ने छैनन्। यो सन्दर्भमा तपाईँहरूको धारणा के छ त? यदि तपाईँहरूको मनमा पनि कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू छन् भने आजको यो भिडियोलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू आजको हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने बुहारी सिरियल को कोलाई मनपर्छ र को कोले बुहारी सिरियल नियमित रूपमा हेर्नुहुन्छ सबैजनाले म छु भनेर लेख्न पनि नभुल्नुहोला। साथै बुहारी सिरियललाई माया गर्नुहुने, बुहारी सिरियललाई मन पराउने हुने जतिले कमेन्टमा बुहारी लेखेर साथ दिन पनि नभुल्नुहोला। यति बेला रामको आँगनमा पूजा रुँदै आइसकेपछि अब राम के गर्लान् त यो विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आखिरमा कुनै पनि गल्ती नगर्दा त्यति राम्रै दर्शकबिन रामले उक्त व्यक्तिलाई भनेका थिए, मेरी बहिनी सानै छ, मेरी बहिनीलाई कहिले पनि दुःख र मेरो बहिनीको आँखामा आँसु आउने काम नगर्नुहोला, मेरो मन दुख्छ। त्यसकारण यदि तपाईँले अन्याय अत्याचार गर्नुभयो भने म फेरि चुप लागेर बस्दिनँ, मैले तपाईँको इज्जत ढाक्नको लागि मात्रै विवाह गरेर पठाएको भनेर ज्वाइँ रामले पहिला नै भनेका थिए। दर्शकबिन, जब रामले त्यति भनेर आफ्नी बहिनी पूजालाई अन्माएर पठाएका थिए, तर उक्त व्यक्तिले भने पूजासँग बदलाको भावनाको लागि मात्र विवाह गरेको देख्न सकिन्छ। यो सबै खेल र यो सबै काला करतुतको पर्दाफास अब छिट्टै नै हुनुपर्छ भन्ने जतिले बुहारी लेख्न नभुल्नुहोला। दर्शकबिन, यो सबै खेल र यो सबै काम भनेको पूजाको फुपू सासू अर्थात् मालतीले यो सम्पूर्ण घटना घटाएकी हो। मालतीले पैसा दिएर पैसामा किनेर आफ्नो भदालाई विवाह गर्न लगाएकी थिए र उक्त व्यक्तिले नै यति बेला पूजालाई धोका दिएर पूजालाई घर गरी खान नदिने र रामसँग भएको पहिलाको दुश्मनीको बदला लिनको लागि यो सबै मालतीले गरेको हो। यस कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ? अब फेरि पनि मालतीलाई जेल पठाउनु पर्छ र मालतीलाई कानुनी कारवाही गर्नुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने जतिले कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। दर्शकबिन, आफ्नै बहिनी पूजा त्यसरी आफ्नै घरमा रुँदै रुँदै आइसकेपछि अब रामले भने ज्वाइँलाई र पूजाको सासूलाई त्यत्तिकै छोड्नेवाला छैनन्। यो चाहिँ सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल बुहारीको कथावस्तुमा आधारित भएर बुहारीको कथालाई समीक्षा गर्दै गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुनेवाला छन् भन्ने बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएको छु। दर्शकबिन, अब यहाँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। पूजालाई त्यति धेरै यातना दिएर मार्ने सम्मको धम्की दिएर चाहिँ पूजाको सासू र पूजाको श्रीमानले त्यसरी घरबाट लखेटेपछि अब पूजाको श्रीमान र सासूलाई के गर्दा ठिक हुन्छ, सो बारेमा तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अन्याय गर्नु हुँदैन र अन्याय सहनु पनि हुँदैन। यति बेला त्यस्तै भएको छ पूजाको जिन्दगीमा। विवाह गरेर गएको छोटो समयमै, केही समयमै पूजाको लोग्नेले जाँड खाएर लागु औषध, लागु पदार्थ चाहिँ सेवन गरेर आएर पूजालाई कुट्ने, तर्साउने, धम्क्याउने काम गरिरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी पूजा र रामको बारेमा केही महत्त्वपूर्ण भनाइहरू राख्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। दर्शकवृन्द, तपाईँहरूले हाम्रो यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम कमेन्टमा लेखेर साथ दिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा बुहारी लेख्न पनि नभुल्नुहोला, नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, राम विदेश जाने तयारी गरिरहेकै अवस्थामा रामकी बहिनी पूजालाई घरबाट निकालेपछि अब राम विदेश जान रोकिएलान् कि जालान् त, यो विषयमा तपाईँहरूको सल्लाह सुझाव र जिज्ञासा भएदेखि कमेन्टमा लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, पहिले नै मुना र कमलाले त रामलाई विदेश जानबाट रोक्न हर प्रयास गरेका थिए, तर बुबाले भने यति धेरै ऋण लागेको भएर राम अब यहाँ बसेर ऋण तिर्न सम्भव हुँदैन, त्यसकारण एकपटकको लागि विदेश जानै पर्छ भनेर रामको बुवाले भनिसकेपछि राम बाध्य भएर विदेश जान तम्सिएका थिए। तर अब भने राम यहीँ रोकिएलान् कि विदेश जालान् त? यो विषयमा तपाईँहरूको मनमा के के जिज्ञासा र मनमा के के समस्याहरू उत्पन्न भएका छन् सो बारेमा पनि तपाईँहरूले आफ्नो आफ्नो मन विचार मनबाट निस्केका शब्दहरूलाई कमेन्ट मार्फत सल्लाह सुझावको रूपमा प्रस्ताव गर्न पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, रामले विदेश जान खोजिरहेकै बेला पूजालाई घरबाट निकालिनु यो संयोग मात्र नभएर अब यस विषयले कस्तो रूप लिएला त? तपाईँहरूलाई के लाग्छ? के साँच्ची नै अब राम विदेश जान रोकिएर पनि पूजाको न्यायको लागि लड्नुपर्छ भन्ने जतिले राम लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरेर सेयर गर्न पनि नभुल्नुहोला। जति धेरै साथीहरूले बुहारी सिरियललाई माया गर्नुहुन्छ, सकेसम्म धेरैभन्दा धेरै साथीहरू जोडिएर अब रामका न्यायका लागि, पूजाको न्यायको लागि अब सबैजनाले आवाजलाई बुलन्द पार्नुपर्छ भन्ने जतिले बुहारी लेख्न नभुल्नुहोला। दर्शकबिन, अब रामले पूजाको श्रीमान र पूजाको सासूलाई के गर्दा ठिक होला त? सो बारेमा पनि तपाईँहरूले आफ्नो आफ्नो धारणा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? के अब साँच्ची नै मुना र कमला मिलेर रामलाई यहीँ रोक्न सफल होलान् त? के साँच्ची नै अब राम विदेश नजालान् त? यो सम्पूर्ण जानकारी पनि आजको यो भिडियोमा दिन गइरहेका छौँ। दर्शकबिन, रामले सधैँ अहित र अन्याय गर्नेहरूलाई कहिले पनि छोड्दैनन्। कस्ता कस्ता अपराधीहरू, शक्ति भक्ते जस्ता अपराधीहरूलाई तह लगाएका रामले अब त्यो नाथे पिउँसोलाई के गर्लान् त? अब त्यो पिउँसोलाई र मालतीलाई पनि छिटोभन्दा छिटो सजायको भागीदार बनाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक गरेर कमेन्टमा राम, कमला र मुना लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, कमला र मुनाले भने रामलाई जुनसुकै हालतमा पनि विदेश जानबाट रोक्ने प्रतिबद्धता जनाइसकेका छन्। उनीहरूले भनिसकेका छन्, रामलाई कुनै पनि हालतमा हामी विदेश जान दिँदैनौँ, राम विदेश जानुभयो भने जे पनि हुनसक्छ, त्यसकारण हामी मिलेर रामलाई रोक्नुपर्छ भनेर उनीहरूले योजना बनाइसकेका छन्, अर्थात् मुना र कमलाले। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल बुहारीको बारेमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिने कोसिस गरेका छौँ। आजको यो भिडियो के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तर राम भने अरू कसैको कुरा पनि सुन्न चाहँदैनन्। उनले जुन काम गर्न खोज्छन्, जुन कदम चाल्न खोज्छन्, आफ्नो लक्ष्यमा जसरी पनि उनी पुगेरै छाड्छन्। दर्शकबिन, योभन्दा अगाडि पनि पटक पटक भए गरेका हरेक घटनाक्रमले त्यही देखाउँछ, राम एकदम कठोर रूपमा प्रस्तुत हुन्छन् र रामले जुन काम थाल्छन्, जुन काम सुरु गर्छन्, त्यो कामको अन्त्य पनि रामले गरेका हुन्छन्। त्यसै गरी अहिलेको समयमा रामलाई मुना र कमलाले रोक्न सक्छन् कि सक्दैनन् त? तपाईँहरूलाई के लाग्छ? जस्ताको तस्तै आफ्ना मनमा भएका लागेका कुनै पनि प्रतिक्रियाहरू भने सहज रूपमा कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, राम पहिलाको जस्तो सहज रूपमा छैनन्। यति बेला आफ्नो ससुरालीको लागि केही रकम सहयोग गर्दा गर्दै करिब 40-50 लाख रुपियाँमा राम ऋणमा डुबेका छन्। त्यसकारण पनि राम बाध्य भएर विदेश जान थालेका हुन्। आखिरमा आफ्नो जग्गा लिलामी गरेर, आफ्नो जग्गालाई दाउमा राखेर, आफ्नो जीव ज्यान दाउमा राखेर रामले मुनाको दाई र मुनाको दाईको छोरीलाई उपचारको लागि करिब 50 लाख रुपियाँ ऋण लिएर चाहिँ उनले उपचार गराएका थिए। त्यसकारण यति बेला राम बर्बादीतिर धकेलिँदैछन्। दर्शकबिन, रामले अर्काको कुभलो कहिले पनि चिताउँदैनन्। सधैँ अर्काको भलो चिताउने व्यक्तिले समय अनुसार कहिलेकाहीँ दुःख पाउनु स्वाभाविकै हो। तर रामलाई पटक पटक शक्ति भक्ति जस्ता गुन्डाहरूले आक्रमण गरेर सिद्ध्याउने प्रयास त गरेका हुन्।
तर रामलाई कसैले पनि छुन सक्दैनन्, ढिलो चाँडो अन्यायको विरुद्धमा अन्त्य गरेरै छाड्छन्। यति बेला त्यस्तै भएको छ। दर्शकबिन, अब मुना र कमला मिलेर रामलाई रोक्न सफल होलान् कि नहोलान् त तपाईँहरूलाई के लाग्छ? सो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासा छन् भने कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, राम यति बेला निकै नै पीडित बनेका छन्। धेरैभन्दा धेरै ऋणमा डुबेका राम यति बेला अब त्यो ऋण कसरी तिर्ने त भन्ने उपाय सोच्न बाध्य छन्। त्यही कारण यहाँ उपाय ननिक्लेर उनी विदेश जान बाध्य भएका हुन्। तर रामले भने अब कसरी त्यो ऋण तिर्लान् त तपाईँहरूलाई के लाग्छ? दर्शकबिन, रामको अन्तिम उपाय र विकल्प भनेको दुर्गा आमा हुन सक्छिन्, किनभने दुर्गा आमाले त्यो 40 लाख रुपियाँ कतैबाट उबाजेर दिन् भने ऋण तिर्न सहज भयो भने राम विदेश जान पनि रोकिन सक्छन्। तर यो पनि सम्भव तत्काल देखिँदैन, किनभने रामले मुना र कमलालाई दुर्गा आमाको घरमा त्यो कुरा लिएर जानलाई सख्त मनाइ गरेका छन्, अर्थात् प्रतिबन्ध लगाइसकेका छन्। यसकारण पनि राम बाहिर जानुपर्ने बाध्यता लागेको छ। दर्शकबिन, दुर्गा आमाले पटक पटक कुकुरको जस्तो व्यवहार देखाएर चाहिँ आफ्नै ज्वाइँलाई त्यति धेरै तिरस्कार गरिसकेपछि यति बेला उनको पनि मन अलिकता कुँडिएको छ। दर्शकबिन, जतिसुकै कठोर निर्णय गरेर पनि पछि नपर्ने राम यति बेला अब के गर्लान् त? आफ्नै बहिनीलाई विवाह गरेको महिना दिन नबित्दै घरबाट गलत्याएर निकालिसकेपछि र मार्ने धम्की दिइसकेपछि यो कुराले पनि रामको परिवारमा यति बेला छिन्नभिन्न हुने र रामलाई जसरी नै अप्ठ्यारो पार्ने परिस्थिति सिर्जना गर्दैछन्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ त? अब राम, कमला, मुना र पूजा मिलेर फेरि यो अन्याय अत्याचारको विरुद्धमा कठोर निर्णय गर्न पर्छ भन्ने जतिले यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा राम, कमला, मुना र पूजा लेख्न पनि नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिन, यदि दुर्गा आमाले राम विदेश जाँदैछन्, पैसा तिर्न नसकेर चाहिँ राम बाध्य भएर विदेश जाँदैछन् भन्ने कुरा थाहा पाइन् र दुर्गा आमाले साथ दिन् भने दुर्गा आमाले अब त्यो पैसा फिर्ता दिन् र रामले त्यो पैसा तिर्न पाए भने सायद राम विदेश नजान पनि सक्छन्। तर अहिले तत्कालको लागि भने रामले विदेश जाने निर्णय गरिसकेका कारण पनि रामलाई हतपति अब कसैले रोक्न सक्दैन। रोकिन् भने आखिर दुर्गा आमाले मात्रै हो। यसै सेरोफेरोमा रहेर आज हामी राम, कमला र मुना र पूजाको बारेमा केही चर्चा अनि परिचर्चा गर्ने कोसिस गऱ्यौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई म एउटा विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने अब राम विदेश जाँदा होला कि नजाँदा बेस हुन्छ, यो विषयमा पनि तपाईँहरूले आफ्नो आफ्नो धारणा राख्न सक्नुहुनेछ। साथै अब रामलाई नेपालमै कसले रोक्न सक्ला त, यो विषयमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासा छन् भने लेखेर साथ दिन सक्नुहुनेछ भन्न चाहन्छु। साथै आजको यस भिडियोबाट यहाँहरूको माझमा भलाकुसारी गर्दै महत्त्वपूर्ण विषयहरू यहाँहरूलाई जानकारी दिँदै आजको यो महत्त्वपूर्ण बसाइ र संवादबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।